फेरि चीनले दियो नेपाली जनतालाई अहिलेसम्मकै ठूलो खुसी। दक्षिण एसियाकै सबैभन्दा ठूलो मल फ्याक्ट्री नेपालमा यसरी खोल्दै चिनिया राष्ट्रपति सी जिनपिङले नेपाली जनतालाई दिए यति ठूलो सन्देश, तपाईहरू ढुक्क हुनुहोस्, विकासको गतिमा अगाडि हामी बढाउँछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालप्रति दिए यस्तो टिप्पणी।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, मैले आज अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँ पनि नेपालमा विकासको गति अगाडि बढेको हेर्न चाहनुहुन्छ, नेपाल विकसित भएको हेर्न चाहनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गर्नुहोला र सारा नेपालीसम्म पुर्याउनुहोला। चीनले नेपालमा मल फ्याक्ट्री खोल्नु आवश्यक थियो या थिएन, आफ्नो कमेन्ट बक्समा व्यक्त गर्नुहोला र तपाईँ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउने भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चिनिया राजदूत छान साङले बताउनुभयो। रासस सहितका मूलधारका सञ्चार माध्यमका सम्पादकहरूसँग बिहिबार साँझ आफ्नो निवासमा आयोजना गर्नुभएको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृति गर्ने बित्तिकै काम थालेर अगाडि बढाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको विकासमा आफूहरू सदैव अगाडि बढिरहेका छौँ। नेपालको विकास हुनु नै आफ्नो विकास हुनु जस्तो लाग्छ, उहाँले भन्नुभयो। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको बताउँदै उहाँले भन्नुभयो, नेपालको जस्तोसुकै अवस्थामा पनि हामी दृढ भएर साथ दिन तयार छौँ। त्यसैले ढुक्क भएर नेपालले पनि हामीलाई विश्वास गरोस्। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकहरू टोली हाल नेपालमा रहेको जानकारी दिँदै उहाँले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्न चिनिया चाहना राजदूत छ्यान्तेले व्यक्त गर्नुभएको छ। जलविद्युतको विकासबाट नै समृद्धिको नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्ने अन्तर्देशीय विद्युत व्यापार फलदायी हुने पनि उहाँले बताउनुभयो। यसो भनिरहँदा भारतमा भने अहिले खटपटी चलेको छ। भारतमा नेपालमा सबैभन्दा ठूलो मल कारखाना खोल्ने भएपछि रातारात गोष्ठी बसेर नेपालको विषयमा भड्काउने र नकारात्मक टीका टिप्पणी दिने काम भइरहेको केही सञ्चार माध्यमहरूले बताएका छन्। अल्पविकसित राष्ट्रहरूको सूचीबाट स्तरोन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको चिनिया राजदूतले हालै सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको तेस्रो बैठकले नेपाल सहितका विश्व अन्य देशका मुलुकहरूलाई रोजगारीको लागि निम्तो दिन आफ्नो खुल्ला बजार रहेको पनि जानकारी दिनुभएको छ। चीनमा उच्च शिक्षा हासिल गर्ने नेपाली विद्यार्थीलाई त्यहीँ अन्तरङ्ग प्रशिक्षणको व्यवस्थाका लागि त्यसैमा साथ रोजगारको अवसर पनि उपलब्ध हुने उहाँले बताउनुभयो। सीपीसीको तेस्रो बैठकपछि चीनमा लगानीका अवसरहरू पहिल्याउन उच्चस्तरीय अमेरिकी प्रतिनिधि मण्डल चीन भ्रमण रहेको पनि उहाँले बताउनु भएको छ। नेपालमा यति ठूलो पेट्रोलियम पदार्थ अन्वेषणमा पनि नेपाली मूलमा चिनिया लगानी बढेको छ र अहिले मल फ्याक्ट्री उत्पादनमा पनि चीनले ठूलो मात्रामा लगानी गर्ने बताएको छ। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा सम्पन्न बैठकले 300 भन्दा बढी कानुनी सुधारका घोषणा गरेको जानकारी दिँदै राजदूत चीनले नेपालको विकासमा द्विपक्षीय सहायता बढाउने समेत बताउनु भएको छ। हामी नेपालको आर्थिक वृद्धिमा योगदान गर्न चाहन्छौँ। पर्यटन प्रवर्धन तथा जलविद्युतको उत्पादनबाट यो सम्भव छ। नेपालमा उत्पादित बिजुली चिनिया बजारमा खपत गर्न सकिने उल्लेख गर्दै उहाँले भन्नुभयो, यदि नेपाल चीनसँग हातेमालो गर्न चाहन्छ र भारतको लागि डटेर सामना गर्न चाहन्छ भने हामी जस्तोसुकै अवस्थामा पनि नेपाललाई कायापलट गरिदिन सक्छौँ, उहाँले भन्नुभयो। चीनले घोषणा गरेको सुधारबाट चीन र नेपाल बीचको साझेदारी अझै घनघोत हुने चर्चा चलेपछि छिमेकी राष्ट्र भारतमा हलचल मचिएको छ। चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउने विचार राजदूत छ्यानले व्यक्त गर्नु भएको थियो। देशको चौतर्फी विकासलाई नेपालको राजनीतिक दलले तथा नेताले कर्मचारीले केन्द्रमा राखेर काम गर्न जरुरी भएको आफ्नो विश्लेषण सुनाउँदै अबको 5 वर्षमा नेपालले विकासको गति लिनेमा आफू ढुक्क रहेको बताउनुभयो। परिश्रमी नेपाली जनताको विकासप्रतिको चाहना पूरा गर्न नेपालको नेतृत्व सफल हुने उहाँले बताउनु भएको छ। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनीय पूर्वाधार अपर्याप्त भएकाले अधिकभन्दा अधिक पर्यटकीय संरचना निर्माण गर्न चिनिया राजदूतले जोड दिनुभयो। उहाँले प्राविधिक हस्तान्तरणका साथै अन्य प्राविधिक सहायता विस्तार गर्न चीन तयार रहेको समेत बताउनु भएको छ। एक फरक प्रसङ्गमा उहाँले विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले राष्ट्रपति सी जिनपिङले सार्नुभएको बेल्ट एन्ड रोड परियोजनामा आबद्ध सबै राष्ट्रको हित हुने र त्यसप्रति विमति जनाउनु पर्ने कारण नरहेको बताउँदै केही प्राविधिक कामहरू पूरा नहुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले केही समयभित्र नेपाल चीन बीच बीआरआई साझेदारी सम्झौता हुनेमा हस्ताक्षर समेत हुने बताउनु भएको छ। बीआरआई सहकार्य तथा सहयोग कनेक्टिभिटीका लागि नेपालका लागि महत्त्वपूर्ण मञ्चमा उक्त रूपमा स्थापना भएको तथा त्यसले आर्थिक अर्थतन्त्रलाई एकीकृत गर्ने, बजारहरूलाई जोड्ने तथा पूर्वाधारहरूमा लगानी गर्ने, प्रोत्साहन गर्ने एवं विश्वव्यापी रूपमा स्रोत साधनको अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उहाँले तर्क व्यक्त गर्नुभयो। Trans Himalayan multi dimensional connectivity network अन्तर्गत सीमा वरपर रेल, सडकहरू, बन्दरगाह, हवाई यातायात, सूचना प्राविधिक लगायतका बीआरआईले समेटेको क्षेत्र नेपालको मात्र नभई सबैका निमित्त लाभदायक हुने उहाँले बताउनुभयो। हामीले चीन नेपाल सम्बन्धको विकासलाई महत्त्व दिएका छौँ। हामी दुई देशका जनता हितका लागि अनन्तकालसम्म रहिरहने मैत्री सम्बन्ध सहितको चीन नेपाल विस्तृत सहयोगात्मक साझेदारीलाई अझ सुदृढ बनाउन तत्पर छौँ, चिनिया राजदूतले भने। चिनिया राजदूतका अनुसार नेपालको विकासमा आफू जस्तोसुकै अवस्थामा पनि लागि पर्ने र नेपालमा सबैभन्दा ठूलो मल फ्याक्ट्री उत्पादन गरेर नेपाली जनतालाई खुसी दिने आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली किसानी जनताले मलको सिजनमा घन्टौँसम्म लाइन बसेर पनि मल उपलब्ध गराउन नसक्दा अथवा मल नपाउँदा यो अवस्था सिर्जना भएको उनले बताएका छन्। उनले भने, नेपालमा जस्तोसुकै अवस्थामा पनि मल बिक्री गर्ने वातावरण मिलाउँछौँ। चिनिया राजदूतको यस्तो अठोट छ।